धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा देखिएका समस्यालाई सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगारबाट फर्किएका युवाको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उहाँले अब केही वर्षभित्रै सीप सिकेका युवालाई मात्र वैदेशिक रोजगारीमा पठाइने बताउनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगारीबाट फर्किएका युवाको क्षमता उपयोग गर्नका लागि पुँजीदेखि स्रोत साधन परिचालन गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। आफूले सिकेका सिप र ज्ञानलाई स्वदेशमै उपयोग गर्नका लागि सम्बन्धित पक्षलाई आग्रह गर्दै उहाँले नेपालको विकास यहीँका युवाबाट मात्र सम्भव भएकोले विदेशमा रहेका युवालाई पनि स्वदेशमा फर्किने वातावरण बनाउने दृढता व्यक्त गर्नुभयो। मन्त्री विष्टले सरकारले सुरु गरेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानलाई सफल बनाउनका लागि वैदेशिक रोजगारमा रहेका युवालाई समेत आबद्ध गरिने जिकिर गर्नुभयो।
जुन प्रकारको विवशताको जीवन विदेशी भूमिमा बिताइरहेका छन्, यो सरकार नेपालका नवजवान ती युवा साथीहरू जसको श्रमशील जोस जाँगरले नेपाल बदलिन सक्दछ, आज उहाँहरूले भोग्न परिरहेको यो समस्याप्रति सरकार ज्यादै गम्भीर छ, सरकार अत्यन्त सावधान छ। आज वैदेशिक रोजगारीको नाममा लामो समयदेखि नेपाली युवाहरूले जुन प्रकारका समस्याहरू झेलिरहेका छन्, ती समस्याहरूलाई न्यून गर्नको लागि, अन्त्य गर्नको लागि वैदेशिक रोजगारीमा देखा परेका विकृतिहरूलाई, विसङ्गतिहरूलाई अन्त्य गर्दै बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्था कायम रहँदासम्म अथवा सरकारले घोषणा गरेको 5 वर्ष बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य नहुँदासम्म यो क्षेत्रलाई पारदर्शी, सुरक्षित, भरपर्दो, व्यवस्थित बनाउने गरी सरकारले कदम चालेको छ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले समृद्ध नेपाल र सुखी नेपाली अभियानलाई पूरा गर्ने अभिभार युवाको काँधमा रहेको बताउनुभयो। त्यस्तै युवा स्वरोजगार कोषका कार्यकारी निर्देशक विष्णुप्रसाद गौतमले युवालाई स्वरोजगार बनाउनका लागि न्यूनतम ब्याजमा ऋण प्रवाह गरिएको जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।